शाहबीच आज पनि भेटवार्ता भएको छ। हात्तीगौडा स्थित सभापति लामिछानेको निवासमा भएको छलफल समानुपातिक सांसदको चयन र नयाँ सरकार गठनमा केन्द्रित रहेको रास्वपा नेताहरूले बताएका छन्। उपसभापति डीपी अर्यालले नयाँ सरकार गठनका लागि दुई नेताबीच निरन्तर छलफल भइरहेको बताउनुभयो। छलफलमा अहिलेसम्म के के सहमति भयो भन्ने बारे बाहिर नआएको उहाँको भनाइ छ। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ यसअघि नै नतिजा सार्वजनिक भइसकेको छ। समानुपातिकतर्फ पनि रास्वपाले 57 सिट पाउने निर्वाचन आयोगले पत्राचार गरिसकेको छ। निर्वाचन आयोगले सबै दललाई 3 दिनभित्र समानुपातिक उम्मेद्वारको नाम पठाउन भनेको छ। समानुपातिकको नाम पठाएपछि मन्त्री बन्नेहरूको सूची तयार पारिने रास्वपाका नेताहरूले बताएका छन्। रास्वपाले प्रत्यक्ष र समानुपातिक गरी कम्तीमा 182 सिट जित्ने निश्चित भएको छ। धनुषा एकको परिणाम अन्योलमा छ। रास्वपाले चुनाव अघि नै बालेनलाई प्रधानमन्त्री बनाउने घोषणा गरिसकेको छ।